अर्को कुरा चाहिँ अब अहिले महाकालज्यू टी गार्डनको इन्चार्ज हुनुभयो होइन, र अब अहिलेको जुन चाहिँ अन्नपूर्ण भण्डार जुन चाहिँ चर्चा चलिरहेको छ 3000 महिलाहरूले पाउने, त्यसको जुन चाहिँ फर्ममा 12वटा डकुमेन्ट्समा एउटा डकुमेन्ट ल्यान्डको डकुमेन्ट्स पनि माग्दछ नि, के लेख्नुपर्ने, यस or no?
मलाई सोध्नु भएको ल्यान्डको मैले एसडिओसँग त बात गरेको थिएँ, त्यो स्याम्पल उयसमा त
Whether your family owns any land भनेर त्यहाँ क्वेसन माग्छ, यस अर नो, के चाहिँ गर्नुपर्ने?
है म्यान्डेटरी। म एसडिओसँग अहिले बात मारेको थिएँ। त्यो अहिले फर्स्ट अब स्याम्पलिङ खालि गर्दैछ, अहिले त क्लियर आएको भन्छ।
क्लियर हुन्छ भनेपछि अहिले इमिडिएटली फर्महरू त वितरण हुन थाल्यो नि हिजोदेखि, उहाँहरूले चाहिँ के गर्दै गर्नु
हुँदैछ, स्याम्पलिङ छ, स्याम्पलिङ
अनि उहाँहरूले चाहिँ फर्म अहिले भर्नु कि नभर्नु त्यति चाहिँ
भर्नु त पर्यो नि, किन नभर्नु त?
त्यो के छ अब त्यसको इन्स्ट्रक्सन लिनुपर्छ। त्यस्तो हामी चाल पायो त्यस्तो सर्टन अब्जेक्सन्स थियो भनेर होइन। मैले एक्ज्याक्टली त फुल्ली हेरेको छु, तर यस्तो यस्तो बातमा यस्तो यस्तो प्रब्लम हुँदैछ।
होइन, ठिकै छ, तपाईँ बात मार्नु हुँदैछ, तर मैले भन्नु चाहेको चाहिँ जुन चाहिँ फर्म लगिसक्यो उहाँहरूले चाहिँ फर्म भर्नु कि नभर्नु,
फर्म त भर्दा के जान्छ अब यो फर्स्ट उहाँलाई टास्क दिनुभएको छ।
त्यो पर्टिकुलर त्यो कलममा चाहिँ के लेख्नु, आइदर यो फ्यामिली ओन यदि ल्यान्ड भनेर लेखिएको क्वेसनमा यस अर नोमा चाहिँ के चाहिँ टिक गर्नु, एटलिस्ट टी गार्डन गयो भने
टी गार्डन भएको ल्यान्डको छ नि, ल्यान्ड बसेको छैन
डकुमेन्ट पनि त दिनु बुझाउनु पर्छ, त्यसलाई कसरी।
अन्डर टी गार्डन बिचमा टी गार्डनमा जो बसेको छ मालिकको लिजमा बसिरहेको छ नि ल्यान्डको। अलिकति अब हेर्नुहोस्, यहाँनिर मलाई थाहा छ कि अलिकति हामीलाई त्यो किन म यही फिल्डको भएर अब यस पहिला काम भएन, तपाईँलाई थाहा छ, अब काम हुन्छ नि। हामी टेनेन्ट त हो, अब यसमा धेरै रुल छ, पहिला कामै गर्नु नपाएको नि त। हाम्रो अहिले मन्त्री पनि चयन भएको छैन, मान्छेले प्रेसर दिएको दिएको। आज मन्त्रीमण्डल बनिसकेपछि चाहिँ डेफिनेटली जुन ल्यान्ड इस्यु छ त्यसमा त काम गर्ने नै हो। पहिला त एक्टिभिजममा रहेकै हो, डेफिनेटली यसमा काम गर्छै गर्छ नि, अब गर्छौँ आउँदो दिनमा। मलाई थाहा छ किन म यही मैले भने पहिला फर्स्ट जमिनको अधिकार माग्ने लेटर लेख्ने नै मै हो, डिएमलाई सेक्सन 49मा दिनु, अरूको पनि मागेन, त्यति बेला कसले पनि नसुन्ने, पोलिटिकल पार्टीहरूले पनि के कहाँ काममा थियो, अब यसलाई इस्यु खालि भएर त्यही कारण एक्टिभिजममा गयो। अहिले यसपालि त्यसमा काम गर्ने भएको छ गर्दैछ। अभियसली हामी चाँडै ल्यान्ड रिफर्म मिनिस्टरहरूलाई भेटेर पनि जनतालाई अवगत गरेर के के गर्नु सकिन्छ, के के हुन्छ हामी छुट्याउनु पर्छ।
हुन्छ,
अनि अर्को कुरा त जुन प्रकारले तपाईँहरूले सङ्गठन विस्तार गर्नुहुँदैछ, कामहरू गर्नुहुँदैछ है, तर दार्जिलिङ पहाडको मूल मुद्दा भनेको बङ्गालदेखि छुट्टै व्यवस्था अनि त्यसको लागि चाहिँ के छ तपाईँहरूको परिकल्पना?
त्यो त अब
बङ्गालमै बस्छु भनेर तपाईँहरू होइन, कदापि होइन।
त्यो बारेमा कुनै दिन बसौँला नि, डिबेटै राख्नुहोस्, पत्रकारहरूले एउटा मजाको डिबेटै राख्नुहोस्। यसमाथि त एमपी, हाम्रो एमपीले पनि धेरै बोलिरहनु भएको छ, त्यो हामीले यहाँ बोलिरहनु आवश्यक पनि छ जस्तो लाग्दैन मलाई।
तपाईँको के छ?
त्यो त व्यक्तिगत चाहिँ फेरि व्यक्तिगत तरिकाले कुनै दिन गरौँला नि त, राम्रो होइन। एकदम टेबलमै हामीलाई एकदमै प्यानल नै बस्दा पनि हुन्छ नि त्यो माथि।
र टुरिज्मको कुरा गर्नुभयो तपाईँहरूले है, अहिलेको फिलहाल जुन चाहिँ ट्राफिक जामको समस्या यति डरलाग्दो भोग्नु परिरहेको छ।
यो त्यही सबैको लागि नै हामीले कन्भेनर बनाएको। अब कन्भेनर्सहरूले फेरि मान्छे जोडेर यो माथि एकदम मजाले स्पष्ट रूपमा काम गर्नुहुनेछ नि त। त्यही सबै समस्या छ यहाँ यति देखिरहेका छौँ हामीले, त्यसलाई कसरी समाधानतिर जाने भनेर यी सबै कन्भेनर्सहरू हामी बनाएका हौँ नि त। अब कन्भेनर बनाएपछि अब काम सुरु हुन्छ त।